सुरुवात गरेको छौँ र सुनसरी जिल्लाको 12वटा स्थानीय तहमा कम्तीमा राई कम्युनिटीबाट प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधिज्यूहरूलाई हामी लाउने।
राख्नु भएको छ, के अरे आफ्नो संस्कार संस्कृति पहिचान भित्रबाट नै एउटा चाहिँ नि खासमा वास्तविक परिवर्तन र आफू पनि महत्त्वपूर्ण हो कि के हो जस्तो पनि लागेको छ। म फेरि बोल्दा अलिक हाँसिरहन्छु है, अन्यथा नलिनु होला होइन, हाँसिरहन्छु किनभने ए सबैलाई ल धेरै धेरै धन्यवाद।
मेयर साहबलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि
भन्नुभयो। यसको लागि धेरै धेरै तपाईँहरूलाई म व्यक्तिगत र वडा 18 नम्बर वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
डायग्राम मैले पाएँ, त्यसमा चाहिँ एकदमै ठुलो भाग्यमान ठान्छु र यहाँले जुन खालको एउटा अभियान सुरु गर्नुभएको छ, यो अभियान एकदमै सफल रह्यो।
अग्रज पत्रकार जनक ऋषि राईज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हाम्रो नयाँ वर्ष सेलिब्रेट।
यसमा चाहिँ जुन आत्मीयता एकताको एउटा चाहिँ एउटा त्यसले चाहिँ सन्देश दिन्छ, एउटा त्यसले चाहिँ त्यो जनाउँछ। विशेष गरेर अर्को चाहिँ भनेको चाहिँ विशेष गरेर
यो कार्यक्रममा सरिक हुन चाहिँ पाइएन, भ्याइएन। अब विशेष गरेर अब हामीले यो नेपालको संविधानले दिएको अधिकार हामी उपयोग नै हाम्रो भाषा लिपिहरू बचाउने र हामीले हाम्रो संस्कार संस्कृतिहरू, हाम्रा भाषा लिपिहरू हामीले बचायौँ भने यहाँ चाहिँ नि हाम्रो चाहिँ अस्तित्व बच्छ। हेर्नुहोस् होइन, वास्तवमा यो होइन र हामी रमाएर बाँचौँ, हाम्रो संस्कृति संस्कारलाई बचाएर अगाडि बढौँ। अब त्यो बच्यो भने मात्रै हाम्रो अस्तित्व बच्छ र सबैको अस्तित्व बचाएर यो नेपालको अस्तित्व बचाउने हो, सबैको अस्तित्व।
दिनु हुनको लागि म हाम्रो अग्रज पत्रकार, हाम्रो यस किरात राई पत्रकार सङ्घ सुनसरीको सल्लाहकार रोहित राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीले यो विशेष गरेर यो अभियान चाहिँ हामीले धरान उपमहानगरपालिकाको हाम्रा जनप्रतिनिधिबाट हामीले सुरुवात गरेको छौँ र सुनसरी जिल्लाको 12वटा स्थानीय तहमा कम्तीमा राई कम्युनिटीबाट प्रतिनिधित्व गर्नुहुने जनप्रतिनिधिज्यूहरूलाई हामी लाउने कार्यक्रम रहेको छ।
हुन्छ, अत्यन्त खुसी लाग्यो यहाँहरूले यो चाहिँ नि
अलि जानु त त्यहाँ।
अवसरलाई पारेर चाहिँ यो चिन्ह लगाइदिनु भएको छ। यसको छोटोमा चाहिँ नि अर्थ र परिभाषा पनि हाम्रो सरले भनिदिनु भयो, यो मैले चाहिँ बुझेको थिइनँ, ज्ञान प्राप्त भयो। यो अत्यन्त राम्रो छ र यो चाहिँ अब के अरे म लाउनेछु, हाम्रो विशाल सरले लाउनेछु। अत्यन्त खुसी लाग्यो यहाँहरू सबैलाई। यो चाहिँ नै किराँत सम्बतको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। के भन्ने भन्न त धेरै मन लाग्छ होइन, तर अब यो विषयमा यहाँहरूलाई जति थाहा छ त्योभन्दा अलिक लेस नलेज भएको कारणले होइन, हाम्रो जनक सरहरूले विशेष गरी यतै आउनु न, यो विषयलाई धेरै नै ऊ पनि गरिराख्नु भएको छ, के अरे आफ्नो संस्कार संस्कृति पहिचान भित्रबाट नै एउटा चाहिँ नि खासमा वास्तविक परिवर्तन र एउटा राजनीतिक क्रान्ति पनि गर्न सकिन्छ भन्ने उहाँको चाहिँ मलाई धार हो कि जस्तो मैले चाहिँ उहाँलाई त्यसरी रिड गरेको छु, if I am not होइन रङ, त्यो लाग्छ। र हामी अब राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रियता भनेको हाम्रो मौलिकतामै हुन्छ होइन, हाम्रो मौलिकता छैन भने राष्ट्रियता हुँदैन। त्यसले गर्दाखेरि अब हामी सबैको एकता, यो रातोले चाहिँ हाम्रो एकता भनेर भन्नुभयो, यो चाहिँ हामी सबैको होइन, यो चाहिँ प्रकृति पूजक, यो हाम्रो टिका, टिका र यो चाहिँ एकता।
प्रकृति पूजा, हजुर, हाम्रो रङ टिका, हजुर।
कस्तो राम्रो रहेछ
अनि एउटा हाम्रो यो तिनवटाले चाहिँ हाम्रो तिन चुला पनि भयो।
छोरा दर्शकलाई तिन चुला पनि भयो होइन, यो चिज छ र अत्यन्त खुसी लाग्यो यो तपाईँहरूको यो अभियान चाहिँ जस यहाँबाट आरम्भ गर्ने भन्ने पनि त्यो कुराले पनि हामीलाई पनि धेरै पनि पाएको छ। म फेरि बोल्दा अलिक हाँसिरहन्छु है, अन्यथा नलिनु होला होइन, हाँसिरहन्छु किनभने एनी टाइम हामी ह्याप्पी हुनुपर्ने जस्तो लाग्छ क्या। स्ट्रेसफुल काम गरिन्छ होइन, दिनभरि अब विभिन्न खालका चाहिँ समस्यासँग जुधिरहेको हुन्छौँ, त्यतिखेर चाहिँ यसो अलिअलि थोरै थोरै हाँसौँ जस्तो पनि लाग्छ र हाँसिरहेको हुन्छ, अन्यथा नलिनु होला।
हजुर,
वन्स अगेन धेरै धेरै धन्यवाद छ यहाँहरूलाई है, यो सम्पूर्ण टिमलाई, हाम्रो जनक सर, हाम्रो चाहिँ नि के अरे हाम्रो विशाल सर, हाम्रो चाहिँ बसन्त सर लगायत हाम्रो चाहिँ नि अब यता होइन क्यामेरा पर्सनहरू जो चाहिँ अलवेज बिहाइन्ड बसेर अरूलाई फ्रन्टमा देखाउनु नै है, तपाईँहरूको यो एउटा अत्यन्तै महत्त्वपूर्ण सत्कर्म छ। हाम्रो रोहितजी, हाम्रो दिलबहादुर होइन, हाम्रो सर, यता हाम्रो सञ्जय सर, हाम्रो यता सुक्रान्त सर, हाम्रो सन्जु नि, सन्जु उहाँको एङ्करिङ अत्यन्तै राम्रो।
सञ्जय सुक्रान्त सन्जु
म अस्ति धरान उत्सवदेखि उहाँको फ्यान र सबैलाई है, सबैलाई एकमुष्ट हाम्रो उता हाम्रो के अरे
एकमुष्ट।
सत्य
सत्य घले लगायत सबैलाई ल धेरै धेरै धन्यवाद छ।
Thank you mayor साहब।
मेयर साहबलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि
उहाँको प्रतिनिधिको पालो पनि हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त किरात राईका सुनसरी कार्य समिति यहाँ हाम्रो अध्यक्षज्यू, हाम्रो ज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पत्रकार महासङ्घका अध्यक्ष हाम्रो जनक ऋषि सर र हाम्रो केन्द्रीय उपाध्यक्ष हाम्रो विशाल राईलाई धेरै धेरै धन्यवाद।
उपाध्यक्ष
हाम्रो मेयर साहब अभिभावकले भनिसक्नुभएको छ, यो धरानबाट सुरुवात गर्नुभयो भनेर भन्नुभयो। यसको लागि धेरै धेरै तपाईँहरूलाई म व्यक्तिगत र वडा 18 नम्बर वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले धरान 4 धनबहादुर राई वडा अध्यक्ष र म चाहिँ आज गौरवान्वित छु, किनभने आज मेयर साहबसँगै हामीलाई सम्मान गर्नुभयो पत्रकार महोदयहरूले। यहाँहरूले जुन खालको सम्मान दिनुभयो यो चाहिँ जेठो सम्मान भन्छु म चाहिँ कि यो चाहिँ जेठो सम्मान। अरूले चाहिँ मेयरसँग बसेर सम्मान लिने अब मौका मिल्दैन होला, तर हामी प्रवीण राई दाई र मैले पाएँ, त्यसमा चाहिँ एकदमै ठुलो भाग्यमान ठान्छु। र यहाँहरूले जुन खालको एउटा अभियान सुरु गर्नुभएको छ, यो अभियान एकदमै सफल रहोस् तपाईँहरूको। र अब यहाँ कार्यकक्षमा आएर तपाईँहरूले यत्रो सबै पत्रकार बन्धुहरूले मैले सबैलाई सम्बोधन गरिराखिनँ, यति भन्ने धेरै धेरै धन्यवाद यहाँलाई।
आदरणीय ऐन्द्र विक्रम बेगाज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष जनक ऋषि राईज्यू, यसै गरी किरात राई पत्रकार सङ्घ सुनसरीका उपाध्यक्ष सन्जु राई, सचिव सुम्निमा चामलिङ राई, यसै गरी कोषाध्यक्ष दिलबहादुर राईजी लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू र विभिन्न सञ्चारकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा सेवा टक्राउन चाहन्छु फेरि पनि। र हामी विशेष गरेर यलम्बर सम्बत 5083 को अवसरमा किरात राई पत्रकार सङ्घ सुनसरीले एउटा शुभकामना आदान प्रदान, एउटा शुभकामना साटसाट गर्ने हिसाबले र एउटा यसो मायाको चिनो स्वरूप यहाँनिर चाहिँ हामी विशेष गरेर हाम्रो मूल उद्देश्य भनेको चाहिँ सुनसरीभरिका राई कम्युनिटीबाट निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई चाहिँ हामीले यो यलम्बर सम्बत 5083 को अवसरमा एउटा प्रचार प्रसार, एउटा चाहिँ संस्कृतिको एउटा संरक्षण प्रवर्धन हुने हिसाबले हामीले एउटा सानो वाबु र यसै गरी धजुरी चाहिँ हामीले हाम्रो सांस्कृतिक जुन एउटा मायाको चिनो हामी प्रदान गर्नको लागि हामी यहाँ धरान उपमहानगरपालिकामा आएका थियौँ। त्यसै गरी अहिले हामी उपमेयरज्यूलाई पनि मायाको चिनो प्रदान गरौँ भन्ने हिसाबले उपमेयरज्यूको यो कार्यकक्षमा हामी उपस्थित भएका छौँ र त्यो मायाको चिनो लगाइदिनु हुनको लागि म नेपाल पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष एवं हाम्रो वर्तमान सल्लाहकार अग्रज पत्रकार जनक ऋषि राईज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हाम्रो नयाँ वर्ष सेलिब्रेट, यो चाहिँ सांस्कृतिक बिम्ब लगाएर है।
यसमा चाहिँ सर हाम्रो विशेष गरेर हजुर
ल अहिले अरू व्याख्या उहाँले गर्नुहुन्छ।
यसमा चाहिँ विशेष गरी हाम्रो सुख दुःखमा हामीले प्रयोग गर्ने यहाँ चाहिँ यो वाबुमा चाहिँ विशेष गरेर हामीले ठुलो त्यसमा चाहिँ हामी रक्सी राखेर हामीले चाहिँ हाम्रो नक्सङ अब धामी त्यो चाहिँ चढाएपछि त्यसलाई शुद्ध मान्ने होइन। यो चाहिँ हाम्रो चाहे सुख कार्यमा होस् चाहे दुःख कार्यमा होस् यो वाबु हाम्रो एउटा शुद्धताको प्रतीकको रूपमा हाम्रो पहिचानसँग जोडिएको। अनि यो तपाईँको विशेष गरेर यसलाई चाहिँ बुङ्गा पनि भन्छ र धजुरी पनि भन्छौँ। यसमा तीन कलर छ। यो पहेँलो कलर विशेष गरेर हामीले चलाउने पहेँलो कलर जुन एउटा रङको रूपमा टिकाको रूपमा हामी चलाउँछौँ त्यसले एउटा प्रतिबिम्बित गर्छ भने तपाईँको त्यो हरियो रङले चाहिँ तपाईँको एउटा हामी प्रकृति पूजक, प्रकृतिलाई नै हामी हाम्रो कुलदेवता मान्ने एउटा चाहिँ प्रकृति र प्रकृतिवादी र त्यसै गरी हामी पितृवादी भएको हुनाले प्रकृति पूजक भएको हुनाले त्यो हरियोले चाहिँ त्यो हाम्रो प्रतिबिम्बित गर्छ। त्यसै गरी रातो चाहिँ हामी सबैको एउटै चाहिँ रातो रगत एउटा यसले चाहिँ एउटा हामीमा चाहिँ एउटै मालामा के भन्ने त्यसलाई एउटा जुन आत्मीयता एकताको एउटा चाहिँ एउटा त्यसले चाहिँ सन्देश दिन्छ, एउटा त्यसले चाहिँ त्यो जनाउँछ।
एकता।
विशेष गरेर अर्को चाहिँ भनेको चाहिँ विशेष गरेर यो चाहिँ तिनवटा छ, त्यसले गर्दा हाम्रो तिन चुलालाई पनि यसले प्रतिबिम्बित गर्छ। उपमेयरज्यू, यो विशेष गरेर यो अलिकति मैले जानकारी गराएँ।
ल धन्यवाद। अब यो हाम्रो धरानको महानगरपालिकाको उपमेयरको कार्यकक्षमा आएर हाम्रो किरात राई पत्रकार सङ्घ सुनसरी नगर जिल्ला र पत्रकार महासङ्घ पनि भन्नुपर्छ सबै साथीहरू यहाँ आउनुभयो। विशेष गरेर किराँतीहरूको नयाँ वर्ष, अब लिम्बूहरूले यलेदङ भन्छ, राईहरूले के अरे मकर सङ्क्रान्ति भन्छ,
यसले नै हुन्छ।
सबैको एउटा चाहिँ नि एउटा सांस्कृतिक अब तिथिको पर्व भए पनि कसैको सांस्कृतिक पर्वको रूपमा भयो, अब कोही तिथिमा गनिए जितेकाले तिथि बनाएर नयाँ वर्ष भन्दा माने अब हामीले चाहिँ एउटा सांस्कृतिक पर्वको रूपमा मनाउँदै आएका छौँ र त्यो पर्वको अवसरमा हामीले ठुलै कार्यक्रम त गर्न सकेनौँ। एउटा शुभकामना वक्तव्यसम्म हामीले निकाल्ने उमेरको तर्फबाट निकालिएको थियो। बाँकी अब तपाईँहरूको तर्फबाटै बरु कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको थियो, त्यो कार्यक्रममा सरिक हुन चाहिँ पाइएन, भ्याइएन। अब विशेष गरेर अब हामीले यो नेपालको संविधानले दिएको अधिकार हामी उपयोग गर्दैछौँ, उपभोग गर्दैछौँ जस्तो मलाई लाग्छ। है, हाम्रो संविधानले चाहिँ नेपाललाई बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुकको रूपमा चाहिँ नि संविधानले चित्रित गरेको छ। अब संविधानले त लेखिदियो, त्यो विविधतालाई सम्बोधन गर्यो। अब त्यो विविधतालाई सम्बोधन गरेको संविधानको मर्म र भावना अनुसार हामीले हाम्रो हक अधिकारहरू हामी आफैले उपयोग गर्ने हो, होइन। त्यो वातावरण अब संविधानले बनाइदिएको छ, त्यसका निम्ति हामी लागिरहेछौँ, तपाईँहरू लागिराख्नु भएको छ। विशेष गरेर यो त यसो तपाईँले भन्दै जाँदाखेरि यो छातीमा चाहिँ मैले किराँतको सिंह सभ्यता नै बोकेको जस्तो लाग्यो, होइन, मलाई यस्तो लागिरहेको छ। र विशेष गरेर यो अवसरमा तपाईँहरू आउनुभयो, यहाँ यसो ब्रिफिङ गर्दाखेरि चाहिँ नि अघि पनि मैले भने मलाई गर्व पनि लागेको छ र तपाईँहरू चाहिँ नि कार्यकक्षमा आएर यो ढङ्गको चाहिँ नि सम्मान शुभकामना आदान प्रदान सहितको सांस्कृतिक सम्मान गर्नुभएकोमा आयोजक टिमलाई पनि धन्यवाद र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धन्यवाद। र हामीले नै हो हाम्रो संस्कार संस्कृति बचाउने, हामीले नै हो हाम्रो भाषा लिपिहरू बचाउने र हामीले हाम्रो संस्कार संस्कृतिहरू, हाम्रा भाषा लिपिहरू हामीले बचायौँ भने यहाँ चाहिँ नि हाम्रो चाहिँ अस्तित्व बच्छ। हेर्नुहोस्, होइन, वास्तवमा यो दुनियाँमा चाहिँ नि शासकहरूले के गर्छन् भन्दाखेरि कुनै पनि जातको विलोप गर्नु छ भने उसको भाषा संस्कृतिहरू हराइदिने, उसको परम्पराहरू हराइदिने, बिलाइदिने, त्यस पछाडि उसमाथि आफ्नो संस्कृतिले अतिक्रमण गरेर ऊमाथि राज्य गर्ने र चाहिँ नि त्यो जातिको चाहिँ नि सबै कुरा विलोप गर्ने चाहिँ नि लाइनमा लाग्छ र सत्ता, त्यो सत्ताको विरुद्ध लडेर आइयो। अब नयाँ सत्ता आयो, नयाँ सत्ताले सबै चिजलाई बचाउनुपर्छ भनेर चाहिँ नि एउटा चाहिँ नि फेरि एउटा बच्ने भन्दा अर्को मार्ने भनेर सबैलाई बचाउनुपर्छ भन्ने सत्ता हामीले कायम गरेका छौँ, होइन। त्यो सत्ताको मर्म अनुसार हामी अहिले रमाइरहेका छौँ र त्यसैले गर्दा हामी नै हो रमाउने, होइन। र हामी रमाएर बाँचौँ, हाम्रो संस्कृति संस्कारलाई बचाएर अगाडि बढौँ। अब त्यो बच्यो भने मात्रै हाम्रो अस्तित्व बच्छ र सबैको अस्तित्व बचाएर यो नेपालको अस्तित्व बचाउने हो, सबैको अस्तित्व रक्षा गरेर नेपालको अस्तित्व रक्षा गर्ने हो। हामी त्यही भावनाबाट अभिप्रेरित भएर अगाडि बढौँ र यो नयाँ वर्ष येलेदङ भन्छ तपाईँ, येलेदङको चाहिँ उपलक्ष्यमा तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्दै धन्यवाद दिँदै मेरो भनाइ पनि यहीँ गर्छु। धन्यवाद।